के अरे पछाडि आज स्थगित भएको बैठक थियो। त्योभन्दा अगाडि 5 दिन अगाडि त्यो बैठक चाहिँ आज चाहिँ कार्यसूचीहरूमा प्रवेश गर्ने गरी प्रारम्भ भएको थियो। तर हामीले विगतदेखि राख्दै आएको मुलुकको अस्मिता, मुलुकको राष्ट्रियता प्रतिको जुन प्रश्न थियो, त्यो प्रश्नको जवाब संसदमा सम्बद्ध निकायबाट अथवा सम्माननीय प्रधानमन्त्रीबाट नआएको हुनाले हामीले फेरि आज पनि मुलुकभन्दा ठुलो केही होइन, बजेटको विषय त्यस पछाडि गरौँ न, पहिले मुलुक रहनु पर्यो र मुलुकका सीमाहरू सुरक्षित रहनु पर्यो भन्ने आधारले हामीले चाहिँ नि विरोध जनायौँ र अहिले बैठक स्थगित भएको अवस्था छ।
तपाईँहरू विरोध जनाउँदै गर्नुहुन्छ, सत्तापक्ष छाती ठोकेर संसद पेलेर लान्छ, तपाईँहरूको आवाजै नसुनिएको हो के लाग्छ?
होइन, अहिले त्यो अवस्था छैन। हामीले अत्यन्तै संवेदनशील रूपबाट प्रतिपक्षी सबै दलहरू एक भएर चाहिँ नि देशको निम्ति, राष्ट्रका निम्ति चाहिँ नि आफ्ना आवाजहरू राख्यौँ र अहिले पछिल्लो समयमा सत्ताधारी पार्टीका सभापति ज्यू चाहिँ इन्डिया भ्रमणबाट आउनु भएपछि एउटा सर्वदलीय मिटिङको आयोजना पनि भयो। त्यस हिसाबले अवरुद्ध संसदलाई अगाडि बढाउनको निम्ति एउटा पहलको रूपमा हामीले त्यसलाई सकारात्मक रूपमा ग्रहण गरेका छौँ। तर त्यो मिटिङमा निष्कर्ष नआइसकेपछि त्यो निष्कर्ष नआइन्जेलसम्मको लागि हामीले फेरि संसदमा हाम्रो विरोधका आवाजहरू छँदैछन् र अहिले संसद अवरुद्ध अथवा स्थगित भएको अवस्था छ।
अघिल्लोचोटि संसदमा विरोध गर्दै गर्दा तपाईँ छाती ठोकेर जाँदै हुनुहुन्थ्यो अगाडि, कोसँग लड्न जान लाग्नु भयो?
लड्न गएको होइन, जनताका आवाजहरूलाई र संसदीय गरिमा र मर्यादालाई कायम राख्नका निम्ति सभामुखजीको ध्यान आकर्षण गराउनका निम्ति त्यो गर्नुपर्ने भयो।
ध्यान आकर्षण गराउन छाती ठोक्नै लड्नै पर्ने हो?
छाती ठोकेको छैन। संसदीय मर्यादा अन्तर्गत हामीले चाहिँ नि आफ्ना आवाजहरू राख्ने हो। त्यो आवाजहरूलाई मर्यादित रूपबाट सभामुखज्यू समक्ष हामीले ध्यान आकर्षण गराउँदा सभामुखज्यूको ध्यान आकर्षण नभएको परिस्थितिमा हामीले त्यो अवस्था सिर्जना गर्नुपर्ने भयो।
यो अवस्था अझै सिर्जना हुन्छ कि बन्द हुन्छ, कसरी जानुहुन्छ हजुर?
होइन, त्यो त अब सरकारको भूमिकामा निर्वाह गर्दछ। त्यो सरकार भनेको एउटा पार्टीको, एउटा दलको मात्रै सरकार होइन। सरकारमा बसिसकेपछि र सबै जनताको अभिभावकको रूपमा सबै पार्टीहरूको चाहिँ नि सरकार हो। यस कारणले गर्दाखेरि जनताले आफ्ना विचारहरू, आफ्ना चाहिँ समस्याहरू, आफ्ना चाहिँ नि प्रश्नहरू राख्दै गर्दा सरकार जवाफदेही बन्नुपर्छ भन्ने हाम्रो एकदम आधारभूत चाहिँ नै माग हो।
केही दिन यता सामाजिक सञ्जालमा मोबाइल फुटाइयो, विद्यार्थीको मोबाइल फुटाइयो भनेर चाहिँ एकदम व्यापक चर्चा भइरहेको छ। यसमा चाहिँ के छ तपाईँको धारणा?
पानीमा डुबाइयो छोरो भाइ, मान्यज्यू, पानीमा डुबायो जनताका, सर्वसाधारण जनताका छोराछोरीको।
आइफोनलाई ढुङ्गाले फुटाली फुटाली फुटाइयो, एन्ड्रोइडलाई पानीमा डुबाएर फुटाइयो।
यो त विवेकहीनताको पराकाष्ठा हो। विवेकहीनताको पराकाष्ठा हो। त्यो गर्न नहुन्थ्यो। एउटा विद्यार्थीको अभिभावकले आफ्नो पेट काटेर आफ्ना बच्चाहरूको निम्ति र आफ्ना सन्तानहरूको निम्ति जोहो गरेर बल्ल बल्ल खरिद गरेको मोबाइलहरूलाई, त्यो सम्पत्तिहरूलाई, जनताका सम्पत्तिहरूलाई नष्ट गर्न मिल्दैन।
कस्तो खालको कारबाही हुनुपर्छ त्यो नष्ट गर्नेहरूलाई?
होइन, नष्ट गर्नेहरूलाई कारवाही त अब जनताले गर्लान् नै, होइन। तर यो विवेकहीनताको पराकाष्ठा भएको हुनाले देश नै आज त्यो विषयवस्तुले पनि एउटा ठुलो चाहिँ चर्चाको विषय बनाएको छ। यो अन्यायपूर्ण भएको छ। ती जो जो विद्यार्थीहरूको फोन थियो, चाहे त्यो 2000को होस्, चाहे त्यो 2 लाखको होस्, तर त्यो मोबाइलको क्षतिपूर्ति दिनुपर्छ।
हस्, धन्यवाद।
अब मान्यज्यू, अन्तिममा जस्तो अहिले यो बाँदर व्यवस्थापनको विषय हुन त अघिल्लो सदनमा पनि डाक्टर आर्जु राणा देउवाले पनि भन्नुभएको थियो बन्ध्याकरण गर्नुपर्छ भन्ने विषय आएको थियो। अहिले मार्नुपर्छ भन्ने चर्चा आयो। अब एकजना मान्यले त मैले मारेकै हुँ भन्ने कुरा पनि आयो। के हो यो, के गर्नुपर्छ? मारेर समाधान हुन्छ?
मारेर समाधान हुन्छ भन्ने होइन, तर यो बाँदरको आतङ्क चाहिँ पूर्वदेखि पश्चिमसम्म, तराईदेखि हिमालसम्मै यो आतङ्कले हाम्रा सर्वसाधारण जनताहरू आतङ्कित छन्। आफूले दुःख गरेर लगाएको बालीहरूको उपभोग गर्न नपाउने, त्यो बालीहरू पाक्न नपाउने, पाकेपछि छिपिएपछि त्यो चाहिँ नि आफूले उपभोग गर्न नपाउने परिस्थितिले पहाडबाट अथवा त्यस्ता क्षेत्रहरूबाट दिनानुदिन त्यही बाँदरकै कारणले बसाइँ सरेर आफ्नो थातथलो छोड्नुपर्ने परिस्थिति अत्यन्तै गम्भीर छ। यो अवस्थामा बाँदरलाई बाँदर अथवा यो चाहिँ नि जीवजन्तुहरूको विशेषज्ञहरूसँग परामर्श गरेर वातावरण मैत्री रूपबाट यसलाई उचित व्यवस्थापन गर्नको निम्ति सरकारले अथवा संसदले नियम बनाउनुपर्छ, नीति बनाउनुपर्छ भन्ने।